नमस्कार, समावेशी खबरमा तपाईलाई स्वागत छ। म भानुभक्त अधिकारी। समावेशी खबर A1 media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। 6 नम्बर प्रदेशको विकासका लागि प्रदेश सांसदको ऐक्यबद्धता, सबै पार्टीले समान धारणा बनाएर काम गर्ने। विषयगत कानुन निर्माण सम्बन्धी कार्यशाला गोष्ठी सुर्खेतको वीरेन्द्रनगरमा सुरु। समृद्ध प्रदेशका लागि सबैको भूमिका महत्त्वपूर्ण रहनेमा सहभागीको जोड। सुर्खेतमा नयाँ मोडेलका 4वटा रोयल गाडी सञ्चालनमा आए। यात्रुको मागलाई मध्यनजर गरी सञ्चालनमा ल्याइएको दावी। र राष्ट्रिय सभा चुनावका लागि एमाले उम्मेद्वारको टुङ्गो लगायो। 6 नम्बर प्रदेशबाट सचिवालय सदस्य मल्लसहित 3 जनाको नाम तय। समावेशी खबर अब विस्तारमा। प्रदेशसभाका प्रतिनिधिहरूले प्रदेश नम्बर 6 को आर्थिक समृद्धि र विकासको लागि ऐक्यबद्धता जनाएका छन्। गरिबी सूचकाङ्कको रूपमा देखिएको प्रदेशलाई 5 वर्षभित्र आर्थिक समृद्धि र विकासको गतिमा पुर्याउन सबै प्रतिनिधिहरूको भूमिका रहने उनीहरूको भनाइ छ। मंगलबार वीरेन्द्रनगर नगरपालिकाले आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा प्रदेश नम्बर 6 प्रदेश सभाका नवनिर्वाचित सदस्यहरूलाई बधाई तथा स्वागत र शुभकामना कार्यक्रमका सहभागीले यस्तो प्रतिबद्धता जनाएका हुन्। कार्यक्रममा बोल्दै एमालेका प्रदेशसभा सांसद प्रकाश ज्वालाले जनताको बलिदानीबाट प्राप्त यो प्रदेश चुनौतीले भरिएको भन्दै अवसरको खोजी गरी समृद्ध बनाउन सबैको साझा सहकार्य आवश्यक रहेको बताउनु भएको छ। कृषि, जडीबुटी, पर्यटन, जलस्रोत लगायतका कुराले भरिपूर्ण भएको यो प्रदेशमा अब कुनै हालतमा गरिबीको गीत गाएर बस्न नपर्ने उहाँले टिप्पणी गर्नुभयो।
चुनौतीहरूलाई चिर्दै सम्भावना जो छन् यो प्रदेशका, जलस्रोतको सबभन्दा चाहिँ धनी यही प्रदेश, यता किन हामी आँखा नडुलाउने? अब जडीबुटीको कुरा गर्नुहुन्छ, राजधानी नै यही हो, जडीबुटीको राजधानी। अब जडीबुटीको राजधानी 6 नम्बर प्रदेश भनेर प्रचार किन नगर्ने? अनि कृषिका सम्भावना छैनन् कि, अथवा पशुपालनका सम्भावना छैनन् कि? पर्यटनको रूपमा सबभन्दा धेरै एउटा चाहिँ स्वर्गीय चाहिँ आनन्द दिने ठाउँ, सबैलाई आकर्षण गर्ने ठाउँ यही नै हो। रारादेखि बुलबुले हुँदै कुपिन्नेसम्म हेर्नुभयो भने कुन के कुरामा हामी कम छौँ, के कुरामा हामी गरिब छौँ, कहाँनिर हामी पछाडि छौँ, यो चाहिँ हाम्रो चाहिँ जो सम्भावना छ, यो सम्भावनालाई बोक्ने र अगाडि बढ्ने। अब जाने बाटो यही नै हो। गरिबीका गीत गाएर मात्रै अब हामी अगाडि बढ्न सक्दैनौँ, हीनता बोधबाट हामी अगाडि बढ्न सक्दैनौँ। पछाडि पर्यौँ भनेर चाहिँ हामी धेरै चाहिँ समय रन्थनिन जरुरी छैन। हामी अगाडि छौँ, अगाडि बढ्छौँ, यो प्रदेशलाई समृद्ध प्रदेश बनाउँछौँ। जरुरी छ स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारको बिचको सहकार्य। तर हाम्रा चाहिँ समस्या हुने नि अन्यत्र छ कि छैन, त्यता किन चाहिँ भौतारिने? यहाँ चाहिँ छन् समस्या, तर समस्या मात्रै छन्, समस्याको डङ्गुरभित्र मात्रै छौँ हामी छैनौँ। सम्भावना अरू प्रदेशका भन्दा बढी छन्। एकजना साथीले भन्नुहुन्थ्यो, विज्ञले, कुनै बेलामा 6 नम्बर प्रदेशले 2 नम्बर प्रदेशलाई चाहिँ सहयोग गर्नुपर्ने, लोन दिनुपर्ने, अनुदान दिनुपर्ने दिन आउनेछन्।
कंग्रेसका तर्फबाट 6 नम्बर प्रदेशका एकमात्र सांसद साईले प्रदेश नम्बर 6 मा अगाडि देखिएको वाम गठबन्धनले प्रदेश र जनताको हितको लागि काम गर्ने भन्दै यसमा कंग्रेसले पनि साथ र सहयोग रहने र सहयोग गर्ने बताउनुभयो।
अब वाम गठबन्धनका साथीहरूको अगुवाई अवश्य पनि 6 नम्बर प्रदेशवासीका हित र कल्याणमा अगाडि बढ्नेछ। त्यसमा नेपाली काङ्ग्रेस पूर्णतया हातेमालो गरेर काँधमा काँध मिलाएर अगाडि बढ्ने कुरामा नेपाली काङ्ग्रेसले आफ्नो सङ्कल्प गरिसकेको छ। सम्पूर्ण साथीहरूले निर्वाचनको समयमा भएका आदि इत्यादि कुराहरूलाई टाढा राखेर सम्पूर्ण साथीहरू एक भएर प्रदेश नम्बर 6 का प्रदेशवासीहरूका जुनसुकै शिक्षा होस्, स्वास्थ्य होस्, जुनसुकै सडक होस्, खानेपानी होस्, सिँचाइ होस्, जुनै स्थानमा पनि सकारात्मक कदम लिएर राजनैतिक दृष्टिकोणलाई पनि पर राखेर, सैद्धान्तिक दृष्टिकोणलाई पर राखेर प्रदेशवासीको भविष्य उज्जवलको लागि जुन अगाडि आफ्नो कदम लिएर अगाडि बढ्छ, त्यसमा नेपाली कांग्रेस पूर्णतया प्रतिबद्ध भएर सहयोग गर्न तयार छ।
कार्यक्रममा बोल्दै सांसद यामलाल कणेलले निर्वाचनका समयमा फरक फरक विचारधाराबाट अघि बढे पनि अब भने सबै दलको समान विचार र धारणा बनाएर प्रदेशको विकासको लागि लागि पर्ने बताउनुभयो।
हाम्रो दलको त ध्यान गएकै छ, सरकार बनेपछि ध्यान जाने नै छ कि सङ्घीय प्रदेशसँग सिधा हवाई सम्पर्क गर्ने कुराको पनि उत्तिकै एजेन्डा बनाउन सक्ने कुरालाई हामीले ध्यान दिएर जानुपर्ने अवस्था रहन्छ। त्यसबाहेक अरू धेरै कुरा आगामी दिनमा सामूहिक रूपले छलफल र कुराकानी गर्ने नै छौँ, गर्न पर्ने अवस्था रहन्छ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, निर्वाचनमा राजनीतिक कुरा भए होलान्, अब मुद्दा विषय सबै पार्टीका समान भएका हुनाले समान योजना र विकासका साथ आफ्ना ठाउँबाट प्रभावकारी भूमिका निर्वाह गर्दा वीरेन्द्रनगरको अनुहार बदलिन्छ। वीरेन्द्रनगरको अनुहार मात्रै होइन, 6 नम्बर प्रदेशका सबै जिल्लाका सदरमुकामहरूको अनुहार बदलिने गरी हामीले काम गर्छौँ र अर्को प्रदेशभन्दा राम्रो सुशासन, सुव्यवस्थित र विकास र निर्माणको अगुवाई गर्ने प्रदेशका रूपमा हामीले चिनाउने गरी आफ्नो दक्षता योग्यता प्रदर्शन गर्ने अवसर जनताले जनप्रतिनिधिका रूपले हामीलाई प्राप्त गरेका छन्। त्यसलाई सही रूपले सदुपयोग गरौँ।
यस्तै सांसद बिन्दमान विष्टले सबैभन्दा पछाडि परेको प्रदेशमा विकासलाई सफल पार्न सबैले पहल गरे समृद्ध प्रदेशको रूपमा स्थापना गर्न सकिने बताउनु भएको छ।
जनताका प्रतिनिधिले निर्माण गरेको संविधान कार्यान्वयनको प्रक्रियामा आइपुग्दाखेरि अबको युग भनेको समृद्धिको लागि सहकार्यको युगको रूपमा यसलाई परिभाषित गरिनुपर्छ भन्ने मेरो आफ्नो मान्यता छ। समृद्धिको लागि सहकार्यको युग हुनुपर्दछ। अब विभिन्न राजनीतिक आस्था, विचार र मान्यता राख्ने हुँदाहुँदै पनि हाम्रो देशको अवस्था र अझ खास गरी 6 नम्बर प्रदेशको अवस्था, यो अवस्थालाई हामीले दूर गरेर एउटा समृद्ध नेपाल निर्माण गर्ने जो सपना हामीले बोकिराखेका छौँ, सबै राजनीतिक पार्टीहरूको सङ्कल्प चाहिँ भइराखेको छ। नारा मान्यता फरक फरक भए पनि हामीले व्यक्त गरे अनुसार सङ्कल्पमा हामी एकताबद्ध छौँ। यस कारणले गर्दाखेरि समृद्धिको लागि सहकार्यको युग प्रारम्भ भएको छ। यसमा हामी निर्वाचित भएका जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक पार्टीहरू, स्थानीय सरकार सबैले यो स्पिडलाई हामीले पक्ड्न सक्यौँ भनेपछि हाम्रो प्रदेशलाई अहिले जति पछि छ, जति पछि परेको छ अथवा पारिएको छ, यसलाई हामी अगाडि बढाएर हामी देशको एउटा नमुना प्रदेशको रूपमा, विकसित प्रदेशको रूपमा, समृद्ध प्रदेशको रूपमा रूपान्तरित गर्न सकिन्छ। यो अवस्था हामीसँग छ। यो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
समानुपातिक सदस्य सीता नेपालीले प्रदेशको विकास निर्माणमा जिम्मा अब निर्वाचित प्रतिनिधिको काँधमा आएकाले सबैले यसमा पहल गर्नुपर्ने बताउनुभयो। प्रदेशमा देखिएको चुनौतीको सामना गर्दै प्रदेशको समृद्धि र विकासमा लागिरहने उहाँको भनाइ छ।
संविधानको कार्यान्वयनको प्रक्रियामा हामी अगाडि बढेका छौँ। सङ्घीयतालाई पूर्णता दिनका निम्ति पहिलो पटक नयाँ अभ्यासको क्रममा हामी छौँ र पूर्ववक्ता साथीहरूले नि यहाँ राख्नुभएको छ। पहिलो पटक प्रदेश सभाको सदस्य हुने एउटा अवसर हामीले पाएका छौँ र यो अवसर सँगसँगै प्रदेश निर्माणको चुनौती पनि हाम्रो काँधमा छ र यो अवसर र चुनौतीसँग सामना गर्दै जुन अवसर हामीले प्राप्त गरेका छौँ त्यो अवसरलाई एउटा प्रदेशको समृद्धिका निम्ति, प्रदेश निर्माण गर्नका निम्ति हामी लाग्ने कुराको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
यस्तै वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले स्थानीय सरकारबाट जनताले धेरै आशा गरेको भन्दै यसलाई बलियो बनाउन आफूहरू लाग्ने बताउनुभयो।
सम्भावनाका हिसाबले धेरै सम्भावना बोकेको, अवसरका हिसाबले धेरै अवसरहरूलाई देखेको तर प्रयोग गर्न नपाएको यो प्रदेशका जनप्रतिनिधिका हिसाबले केन्द्रीय सरकारसँग यहाँहरूको भूमिका र स्थानीय सरकारहरूसँग यहाँहरूले दिने कानुन र यहाँ प्रदेश सरकारले गर्ने भूमिकाका बीचबाट तपाईँ सबै मान्य 40 जना सभासदहरूको भूमिकाले धेरै महत्त्वपूर्ण भूमिका लिन्छ भन्ने मैले चाहिँ ठानेको छु।
स्थानीय सरकार सञ्चालनका लागि आवश्यक विषयगत कानुन निर्माण सम्बन्धी 3 दिने कार्यशाला गोष्ठी सुर्खेतको वीरेन्द्रनगरमा सुरु भएको छ। गाउँपालिकाका महासंघ 6 नम्बर प्रदेशको आयोजनामा गोष्ठी सुरु भएको हो। कार्यशालाको पहिलो दिन कार्यक्रममा बोल्दै प्रदेशसभा सांसद यामलाल कणेलले देशकै गरिब प्रदेशलाई धनी बनाउन स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। 6 नम्बर प्रदेश चरम समस्याबाट गुज्रिरहेको उल्लेख गर्दै उहाँले अन्य विकासशील प्रदेशका कामहरूको सिको गरेर आफ्नो प्रदेश निर्माण गर्ने बताउनुभयो।
सयौं मात्रै होइन हजारौं युवा कालापहाड र खाडी जानुपर्ने प्रदेशका मान्छे प्रतिनिधि हौँ हामी। गच्चे अनुसारको सरकार चलाउने सिस्टमका हामी अध्यक्ष र उपाध्यक्ष र प्रदेश सभाका सदस्य भइसकेका छौँ। गच्चे अनुसार आम्दानी छ त गर, आम्दानी छैन त त्यही अनुसार गर। के अब काठमाडौँसँग देखासिकी गरेर होला, के अन्तसँग देखासिकी गरेर होला, आफ्नै प्रदेशसम्म पनि एउटा ठाउँबाट अर्को ठाउँमा देखासिकी गरेर होला? त्यस्ता ठाउँका मान्छेहरूले कसरी काठमाडौँ रहेको प्रदेश र कसरी पोखरा रहे सरको प्रदेशमा यो प्रदेश नम्बर 6 लाई बनाउने होला? कसरी बनाउने होला? पढ्ने कुरा, लेख्ने कुरा, उपचार गर्ने कुरा, सुख सुविधा पाउने कुरा त ती तपसिलका कुरा रहे। यस्तो प्रदेशलाई त्यो ठाउँमा पुर्याउने कसरी होला? त्यसका मेरुदण्डमा रहेका तपाईँ अध्यक्ष र उपाध्यक्ष भेला हुनुभएको छ। 8 महिनाको अनुभवका आधारबाट तपाईँहरूले केही न केही निष्कर्ष त निकाल्नु भएकै होला। तर म सबैलाई अनुरोध गर्न चाहन्छु, के कारणले हो हामी पुरानै तरिकाबाट चलिरहेको मैले अनुभूति गरिरहेको छु। पुरानै तरिका, सेमिनार, गोष्ठी, भेला, बैठक, कुराकानी चलिरहेको छ। अब माफ गर्नुहोला, तपाईँले आफ्नो ठाउँमा नयाँ अनुभूति दिनुभएको रहेछ भने म अर्कोचोटि त्यही बुझेर त्यही कुरा गर्नु होला। तर आम रूपमा हामी पुरानै तरिकाले चलिरहेका छौँ। पुरै तरिकाले त चलिरहेकै थियौँ त, किन नयाँ व्यवस्था, नयाँ सिस्टम र नयाँ संरचनामा किन जानु पर्यो, अधिकार सहितको व्यवस्थामा किन जान पर्यो त भन्दा केही बदल्नका निम्ति हो भने बदल्ने गरी आफ्ना ठाउँमा छलफल सुरु गरौँ है। आज जानेका छैनौँ, जानिन्छ, सिक्न कोसिस गरौँ, सिकिन्छ। आफूलाई अपहेलित नठानौँ, नजान्ने नठानौँ। जनताले विश्वास गरेका छन्, जो कोहीलाई जनताले विश्वास गर्दैनन् त्यस्ता हामी जनप्रतिनिधि हौँ। त्यो दिशाका आधारबाट अगाडि बढ्ने सबैले अठोट र विकास गर्न सकियो भने यो प्रदेश किन बनाउन सकिँदैन? यसका अरू प्रदेशसँग नभएका सबै कुरा तपाईँहरूले प्रतिनिधित्व गरिरहेको ठाउँमा छ त।
कार्यक्रममा बोल्दै गाउँपालिका महासंघ 6 नम्बर प्रदेशका संयोजक तथा सिमता गाउँपालिकाका अध्यक्ष कविन्द्र कुमार केसीले यो प्रदेशलाई देशकै नमुना प्रदेश बनाउनका लागि तिनै तहका सरकारको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो।
विषयगत क्षेत्रका सम्पूर्ण क्षेत्रहरूमा हामीले दखल हासिल गर्नुपर्ने एउटा विद्यमान परिस्थिति छ। जनताप्रति कसरी उत्तरदायी हुन सकिन्छ भन्नका निम्ति हामी सरकार प्रमुखहरू र सरकारका प्रतिनिधिहरू जति सक्यो ती पछाडि पारिएका वर्ग समुदायहरू वा विशेष गरी 7वटा प्रदेश मध्ये पनि प्रदेश नम्बर 6 सबै प्रकारले पछाडि परेको छ र यहाँका जनताहरूको आर्थिक समृद्धि, सामाजिक समृद्धि, सांस्कृतिक समृद्धि र समग्र विकासका निम्ति हामी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने स्थानमा हामी आएका छौँ। राज्यको पुनर्संरचनापछि 3वटा तहका सरकारहरूको माध्यमबाट विगतमा हेला होचोको रूपमा रहेको यो प्रदेश नम्बर 6 लाई वा त यसलाई यहाँको गरिबीलाई एउटा प्रचारका रूपमा वा यहाँको गरिबीलाई एउटा यही गरिबीलाई नै बेचिकन खाने खालको प्रवृत्ति पनि यहाँ बढेको छ। तसर्थ यो प्रदेशलाई यो नेपालकै एउटा नमुना प्रदेशको रूपमा हामी लिनका निम्ति पनि हामी सबै स्थानीय तहका सरकारहरू र प्रदेश सरकार तथा केन्द्र सरकार सबै तिनटै तहका सरकारको तर्फबाट जुन विभेदकारी विकासको प्रक्रिया छ त्यो विभेदकारी विकासको प्रक्रियाबाट अगाडि बढ्दै हामीले आगामी दिनहरूमा जहाँ विभेद छ, जहाँ अशिक्षा छ, जहाँ गरिबी छ, त्यहीलाई नै पहिलो प्राथमिकता दिन जरुरी छ भन्ने हामीले ठानेका छौँ।
3 दिनसम्म चल्ने गोष्ठीमा 6 नम्बर प्रदेशका गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष, प्रदेश सांसद, कर्णाली कृषि खाद्य संस्थानका संयोजक धनबहादुर गौतम, शिक्षाविद टीका विष्ट लगायतको सहभागिता रहेको थियो। हामीसँग अन्य खबरहरू पनि बाँकी नै छन्। अहिलेलाई भने यो छोटो विश्राम।
अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै होलिन्।
गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू?
ए संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्सबाट।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल।
मध्यपश्चिम यातायात व्यवसायी संघले माघ 2 गतेदेखि सुर्खेत काठमाडौँ रुटमा चल्ने अत्याधुनिक सेवा सुविधा सहितको रारा एयर सस्पेन्सन बस सेवा सुरु गर्यो।
सुर्खेतमै नयाँ यी बसमा एसी, फ्री वाइफाई, अति सुविधा सम्पन्न एवं आरामदायी सिट सहितका सुविधाहरू छन्।
सुपर डिलक्स रारा एयर सस्पेन्सन बसको भाडा सुर्खेत काठमाडौँ रुटका लागि 1600 रुपैयाँ मात्र।
बस छुट्ने समय प्रत्येक दिन साँझ 5:15 बजे सुर्खेत बस पार्क।
मध्यपश्चिमाञ्चल यातायात व्यवसायी संघ सुर्खेत, फोन नम्बर 083 521 063 र 083 521 322।
आरामदायी र भरपर्दो यात्राका लागि सुपर डिलक्स रारा एयर सस्पेन्सन बस। विश्रामपछि A1 मिडियाको समावेशी खबरमा फेरि स्वागत छ। अब बाँकी खबरहरू। पीएच मोटर्स प्राली सुर्खेत शाखाले सुर्खेतलाई T2 traveller 4वटा गाडी सञ्चालनमा ल्याएको जनाएको छ। मंगलबार पत्रकार सम्मेलन गरी प्रालीका अध्यक्ष राजेन्द्र खत्रीले गाडी सञ्चालनमा ल्याएको जानकारी दिनुभयो।
अब हाम्रो खास आजको विशेष कार्यक्रम भनेको लन्चिङ, चारवटा हाम्रो नयाँ गाडीहरू आएको छ T2 ट्राभलरमा, एउटा स्कुल बस हैन, एउटा चाहिँ T2 26 सिटरमा जो पुरानो मोडेललाई अहिले नयाँ मोडिफाई गरेर 5 सिलिन्डरको नयाँ गाडी निकालेको छौँ, एउटा त्यो भयो। अर्को चाहिँ हाम्रो एउटा रोयल लग्जरियस भन्ने नयाँ गाडी आएको छ, त्यसको चाहिँ विशेष उद्घाटन हो आज। व्यवसाय भनेको तपाईँको समितिहरूसँग विशेष गरी अब यातायात क्षेत्रतिर सम्बन्धित हो। अब यात्रुहरूलाई मध्यनजर गर्दै अहिलेको युग सुहाउँदो भनौँ न हैन, एयर सस्पेन्स गाडीहरू अब हामीले फोर्स मोटर्सले बजारमा र कम्फर्टेबल्ली सिटहरू बस्नलाई आरामदायी यात्रा गर्ने मान्छेहरूको लागि भनेर एउटा रोयल ल्याएको छ।
पीएस मोटर्सले एउटा स्कुल बस, ट्र्याक्स डिलक्स, नयाँ मोडेलको ट्राभलर रोयल बस सञ्चालनमा ल्याइएको उहाँले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभएको छ। यात्रुको मागलाई मध्यनजर गरी युग सुहाउँदो गाडीहरू आफूले सञ्चालनमा ल्याइएको अध्यक्ष खत्रीको दावी रहेको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा चुनावका लागि 6 नम्बर प्रदेशबाट 3 जना उम्मेद्वारको नाम टुङ्गो लगाएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित नेताहरू रामबहादुर थापा बादल र नारायण काजी श्रेष्ठको बैठकले राष्ट्रिय सभाका 14 मध्ये 3 जनाको नाम टुङ्गो लगाएसँगै यो प्रदेशबाट पनि 3 जना उम्मेद्वारको नाम तय गरेको हो। 59 मध्ये वाम गठबन्धनले 43 पदमा उम्मेदवारी दिने तयारी गरेकोमा माओवादी केन्द्रले पाएको 14 सिटमा माओवादीले उम्मेद्वार तय गरेको हो। माओवादी केन्द्रले प्रदेश नम्बर 6बाट जीवन बुढा, युटुल लामा र कालीबहादुर मल्ललाई राष्ट्रिय सभा चुनावको उम्मेद्वार बनाउने भएको हो। यस्तै 1बाट बिना पोखरेल, प्रदेश नम्बर 2बाट शशिकला दाहाल, प्रदेश नम्बर 3बाट रामबहादुर थापा बादल र गङ्गा पराजुली, प्रदेश नम्बर 4बाट दीनानाथ शर्मा र खिमबहादुर विक, प्रदेश नम्बर 5बाट राजकुमार कुँवर र चन्द्रबहादुर खड्का र प्रदेश नम्बर 7बाट लालीराम लोहार र हरिराम चौधरीलाई उम्मेद्वार बनाउने भएको हो। प्रदेश नम्बर 2बाट एकजनाको नाम टुङ्गो लगाउन बाँकी रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका प्रेस संयोजक मनोहरी तिमिल सिन्हाले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रदेश नम्बर 2बाट राष्ट्रिय जनता पार्टी राजपा र सङ्घीय समाजवादी फोरमले एकजना राष्ट्रिय सभाका लागि उम्मेद्वार मागेकाले छलफल भइरहेको बताइएको छ। यिनै खबरहरूसँगै आजको लागि समावेशी खबर सकियो। जानु अघि मुख्य मुख्य खबरहरू फेरि एकपटक। 6 नम्बर प्रदेशको विकासका लागि प्रदेश सांसदको ऐक्यबद्धता, सबै पार्टीले समान धारणा बनाएर काम गर्ने।
विषयगत कानुन निर्माण सम्बन्धी कार्यशाला गोष्ठी सुर्खेतको वीरेन्द्रनगरमा सुरु। समृद्ध प्रदेशका लागि सबैको भूमिका महत्त्वपूर्ण रहनेमा सहभागीको जोड। सुर्खेतमा नयाँ मोडेलका 4वटा रोयल गाडी सञ्चालनमा आए। यात्रुको मागलाई मध्यनजर गरी सञ्चालनमा ल्याइएको दावी। र राष्ट्रिय सभा चुनावका लागि एमाले उम्मेद्वारको टुङ्गो लगायो। 6 नम्बर प्रदेशबाट सचिवालय सदस्य मल्लसहित 3 जनाको नाम तय। अवस्था अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ फेरि उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 media, Birendranagar 6, new road, Surkhet र सम्पर्क गर्ने हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई A1 media TV type गरेर पनि यो खबर युट्युबमा हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। अवस्था आजका लागि समाचार युनिटका सबै सहकर्मीसहित म भानुभक्त अधिकारी पनि आज्ञा चाहन्छु। नमस्कार।